हेलो एभ्रिबडी, नमस्ते। यस मेरो च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी बुढासुब्बा दन्तकालीसम्म जाँदैछौँ। नो राइस नो फुड, पुरा पानी मात्र खाएर गएको। पानी पनि खानु हुँदैन भन्छ, पानी चाहिँ खानु नभए हुँदैन। खाली पेट भगवान्को दर्शन गर्नु जाँदैछौँ। पहिला बुढासुब्बा जाने होला नि ड्याडी, अन्त दन्तकाली। पहिला त बुढासुब्बा त जानुपर्छ नि होइन र ड्याडी? त्यहाँ जाने हो मन्दिरसम्म। धरान आएको बेला अब फर्किने बेला भयो नि त, अनि मन्दिर चाहिँ जाउँ लाग्छ है। त्यस्तै हो। ल हजुरहरू, मेरो सानो यस्तै नर्मल ट्राभल भ्लग भनौँ न, हेरिदिनु होला। धन्यवाद वाचिङ। अब यो अझै उकालो लागिरहेको छौँ, अझै यो मेन बाटोमै छौँ। अब यहाँबाट अझै उकालो लागिरहेछ, अब एकछिन अझै लाग्छ 10 मिनट जति। यताबाट धरान भ्यू देखिन्छ। सबै धरानमा टिनको, निलो रङको टिनको छाना मात्र छ होइन ड्याडी? टिनको छानै मात्र देखिन्छ भनेको नि। पूजा गर्न लाग्यो मन्दिरतिर। राम्रो आउँछ यो ढाको बानेकोमा पूजा गर्नु। मन्दिरमा त भिड रहेछ त। बाँस लडाएको कि लडेको ड्याडी? हावाले हो कि के भयो? बुढासुब्बा मन्दिर भगवान्। मन्दिरको घन्टी बजिरहेछ। लाइन पनि त लामो छैन। बुढासुब्बा मन्दिर यहाँ छ। अनि हाम्रो कान्छी बुढासुब्बा कान्छी भगवान्को कान्छी भगवान् पनि यहाँ छ। बुढासुब्बा भगवान्को दर्शन गरेर अब यता हाम्रो कान्छी बुढासुब्बा भगवान्को कान्छी बहिनी अनि हामी सभा भगवान्मा यहाँ आएको छौँ पूजा गर्न। यहाँ पनि सानो लाइन छ, पर चाहिँ निकै लामो लाइन छ। जस मन्दिरको दर्शन गर्दा आनन्द भएछ। बुढासुब्बा दर्शन गरेर अब हामी दन्तकालीतिर लागिरहेछौँ। अनि बाबाले चाहिँ धेरै कुर्नु परेर अलिकति रिसाइरहनु भएको जस्तो अनुहार बनाउनु भएको छ, तर रिसाउनु भएको होइन। He is very cool. यो खुसी लाग्यो। धरान आएको बेला बुढासुब्बा मन्दिर दर्शन गर्नु रमाइलो लाग्छ। यो चाहिँ दन्तकाली जाँदै गरेको, यहाँबाट हिँड्दै हिँड्दै बाटो एकदम यतिको त राम्रै भन्नुपर्छ। मेरो बाबाजी आउँदै हुनुहुन्छ यहाँ। दन्तकाली जाँदै गरेको हिँडेर पुगिन्छ बुढासुब्बादेखि चाहिँ नि, बुढासुब्बा मन्दिरदेखि चाहिँ दन्तकालीसम्म चाहिँ हिँडेर पुगिन्छ सजिलो गरी। अब हामी यता पिण्डेश्वरी पनि हिँडेर पुग्छौँ, पञ्चकन्या मन्दिर सानो छ त्यहाँ पनि पुग्छौँ। तर के हुन्छ भने बाबा हुनुहुन्छ नि त, बाबासँग त बाबाको अनुसार हिँड्नु पऱ्यो। त्यही भएर यता नजिक नजिक चाहिँ बाबा पनि हिँड्नु इच्छा गर्नुहुन्छ, अनि त्यही भएर हिँडेर पुग्नु आँट्यौँ मन्दिर। एकछिन हो, धेरै छैन भन्दा त आइ पो पुगेछ यो, आउनु आउनु आँट्यो है। अलिकति बाँकी छ, उता एउटा पार्क छ, अनि पार्क सकेपछि अनि अर्कोतिर जानुपर्छ, मन्दिर छ है। अनि हजुरलाई म दन्तकाली मन्दिरमा पनि दर्शन गराउँछु। बुढी सुब्बामा त हजुरले दर्शन गरिसक्नुभयो होइन त मेरो साथीहरू?
अब दन्तकालीमा गएर पनि दर्शन गर्नु होला। दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर, पिण्डेश्वरी मन्दिर धरानको फेमस मन्दिरमा पर्छ। पाथिभरा मन्दिर पनि छ माथि बुढो के अरे भानुचोक के अरे सरी भेडाटारमा, त्यहाँ पनि राम्रो छ। त्यहाँ चाहिँ बाबाहरू अलिक हिँड्नु सक्नुहुन्न, हामी चाहिँ अब सक्छौँ। अनि ल हेर्दै गर्नु होला ल। यो बिचमा चाहिँ पार्क कस्तो राम्रो बनाएको छ। अब त्यसको छेउछेउ हुँदै जानुपर्ने हुन्छ, मन्दिर पुगिन्छ। त्यसपछि म भिडियो बनाउँदै गर्छु। एउटा पार्क छ, सानो पार्क, पहिलादेखि नै हो, राम्रो छ। यो बिचमा पार्क भन्नाले यो बुढासुब्बा जाने, मन्दिर जाने, दन्तकाली मन्दिर जाने, पाथिभरा मन्दिर जाने, जो जङ्सनमा टक्क ठुलो एउटा पार्क छ, राम्रो छ। यहाँ खाजाहरू खाने ठाउँहरू टन्न छ। हामी चाहिँ आज पुरै पानी मात्र खाएर हिँडेको। अहिले ट्याक्ल्याक्कै कति बज्यो भने हजुरको 10:27 बिहानको गएको छ। बाबाले चाहिँ हल्का खाजा खानुभएको छ भेजमा। हामी चाहिँ आमा छोरा चाहिँ पानी मात्र खाएर मन्दिर दर्शन गर्दै हिँडिरहेछौँ। अब मन्दिर दर्शन भइसकेपछि चाहिँ हामी पनि केही खान्छौँ। छोरालाई चाहिँ, तर मेरो छोरा त कस्तो ज्ञानी छ क्या, मान्छ नि। यसो भन्यो भने बेबी के अरे मन्दिर जाने आज केही खानु हुँदैन है भनेर चाहिँ हस् मामु भन्छ। यत्तिको ज्ञानी छोरा चाहिँ छ। यहाँ चाहिँ एउटा फुटबलको चाहिँ पुरानो हो पहिलादेखि। अनि यतापट्टिबाट त फेरि धरान झरिन्छ। अब यता चाहिँ हामी चाहिँ विजयपुर डाँडामा छौँ, यता दन्तकाली जाँदैछौँ। बाटो ठुलो बनाउँदो रहेछ, यो बनेपछि त राम्रो हुन्छ। गरङ गरङ छ अहिले त बाटो खत्तमै रहेछ, बनाउँदै होला त्यही भएर। घाम कस्तो लागेको छ भाइ, आमामामा। आज चाहिँ अस्ति नै हामी आउँदा त घाम क्या ड्याडी है, एकदम गर्मी, यस्तो घाम लागेको छ। तर भगवान्को दर्शन गर्दा यत्तिको मेहनत चाहिँ गर्नुपर्छ, यत्तिको चाहिँ हामी डेडिकेट हुनुपर्छ। के अरे पानी मात्र, पानी पनि खानुहुन्न भन्छ क्या, तर पानी चाहिँ खान्छु है म चाहिँ। पानी चाहिँ खाएर पिएर भनौँ न, पिएर आएको। बिचरा मेरो बाबा हिँड्दै हुनुहुन्छ। अनि गर्मी भइसक्यो, घाम चाहिँ दह्रो लागेको छ। आफ्नो चाहिँ फेरि छाता बोक्ने बानी छैन। डढे डढोस् कालो भए होस् अरे नि, डढेछु है कालो भएछ, ठिकै छ यतिको कालो। अब काठमाडौँ गएपछि राम्रो भइहाल्छ। किप वाचिङ। दन्तकाली मन्दिर पुग्न आँट लाग्यो ल। छोराले बोकिरहनु भएको छ। यो रुद्राक्षको बनाएको कस्तो राम्रो बनाएको है सुभाषिस, यसो नहलाउनु न। ल आउनु। पिण्डेश्वरी मन्दिर, ए होइन सरी, भगवान् श्री दन्तकाली शक्तिपीठमा हामी सबैजना दर्शन गरौँ है। हजुर पनि दर्शन गर्नु होला।
जुत्ता कहाँ फुकाल्नु?
यता मन्दिरमा दर्शन गर्नु होला। हुन्छ। दन्तकाली मन्दिर पवित्र मन्दिर। हजुर हामी सबैलाई भगवान् माताको आशीर्वाद लाग्नेछ। लागि नमस्ते गर्नुहोला घरैबाट भिडियोमा हेर्दै भए पनि।
पुरानो।
दन्तकाली मन्दिरमा दर्शन गर्नुहोला। यो आमा यहाँ बाबुलाई नरिवल फुटाउने अरे कि, उसलाई समाउनु दिनु न, समाउनु दिनु न। ऊ बाबुलाई समाउनु मजाले एकै तालमै छोरा।
के हो?
भयो, पानी आयो, हात काट्यो, केही हुन्न।
हान्ने अड्क्यो।
ल दन्तकाली मन्दिर हजुर दर्शन गर्नु होला। फुटिसकेको थियो तर फुटेन छोरा, फुट्यो नि।
फुट्यो तर पुरै चाहिँ फुटेन।
ठिकै छ, अलिकति चोट पऱ्यो भने हुन्छ।
कसरी अड्क्यो यार?
तर चढाइदिनु अरे जानु ऐको। होइन त्यो पैसा चढाइदिनु भन्नुभएको आमाले।
भाइ फोर्ने हो।
ओह्रालो लाग्यो ड्याडी, थाक्यो है आज, घाम धेरै छ नि त त्यही भएर। अनि आज दर्शन गरियो, पूजा।
गरियो। अब टेम्पूमै चढेर फेरि घरतिर लाग्यो। हजुरहरूले पनि बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर दर्शन गर्नुभयो भने हामी सबैलाई रक्षा गरौँ। ल त है, नमस्ते। Please to comment, like and subscribe my channel, SNB channel. नमस्ते।